सबैजनालाई नमस्कार अनि सबैजनालाई thank you very much पनि भन्न चाहन्छौँ हामी मनैबाट, हाम्रो टिम टंक बुढाथोकी, डिजे रूपक लगायत सम्पूर्ण टिमले। मैले मिहिनेत त गरेको छैन खासैमा होइन। मैले त एउटा मैले उद्देश्य लिएको थिएँ, यो उद्देश्य म गर्छु मात्रै मैले भनेको थिएँ, तर यो तपाईँले भनिरहनु भएको शब्द मुहारमा चमक चाहिँ यतिखेर हामीलाई हेरिरहनु हुने देश विदेशबाट हामीलाई माया गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूको कारणले चाहिँ यो अलिअलि हँसिलो अनुहार भइरहेको छ। किनभने धेरै कुराहरू बिचमा आएका थिए, त्यो हुँदाहुँदै पनि आज हामी हाम्रो हस्तान्तरणको कार्यक्रमको अन्तिम क्षणमा छ। लगभग हामीले ब्याकग्राउन्डमा होइन हाम्रो घर पनि देख्न सक्छौँ, यो तयारी सबै भइरहेको छ। सो यो क्रेडिट चाहिँ सबै हाम्रो फ्यानहरू, हाम्रो सहयोगीहरूलाई जान म भनिदिन चाहन्छु। अशोक बाबु र मेरो सम्बन्ध यो छोटो समयमा भएको जस्तो देखिन्छ, तर अलिकति यसलाई फ्ल्यासब्याक जाने होइन, पूर्वजन्म जाने हो भने केही सम्बन्ध जोडिएको जस्तो लाग्छ। किनभने म मात्र नभएर मेरो बाबुसँग पनि हुन्छ नि उसको क्लोज रिलेसनले गर्दाखेरि त्यो पाउँछु। सधैँ आफ्नै बाबु भन्दा माथि नै राखिरहेको छु होइन, यसरी नै काम अगाडि बढाउनेछु, गर्नेछु। अशोकले मेहनत गरिरहेका थिए, पक्कै पनि मेहनत गर्नेको दिन एकचोटि आउँछ, यस्ता उखानहरू धेरै छन् होइन। काम गर्दै जानुपर्छ, मेहनत गर्दै जानुपर्छ, सबैको एकचोटि दिन आउँछ भन्ने छ। र अशोकको दिन आइरहँदा, अशोकको परिवारको दिन आइरहँदाखेरि म एउटा हुन्छ नि बिचको पात्र मात्रै भएँ, पुल मात्रै भएँ र पुल क्रस सजिलै मैले एउटा दह्रो स्ट्रङ पिलर भएको पुल बनेर चाहिँ परिवारलाई तारिसकेको छु। अब उहाँहरूको लाइफ राम्रो हुन्छ होला, त्यस्तो लाग्छ मलाई चाहिँ। यो चर्चालाई चाहिँ च्यालेन्ज थियो मेरो लागि। अशोक दर्जीको यो चर्चा चाहिँ 15 दिनसम्म मात्रै रहनेछ, एक महिनापछि हराउनेछ भन्ने, 3 महिनापछि त गायबै हुने कुराहरू चाहिँ सुरुका दिनहरूमा आइराख्दाखेरि मैले एउटा च्यालेन्ज लिएको थिएँ, अशोक दर्जीलाई त्यत्तिकै हराउन दिन्न म भनेर होइन। र त्यसैको काम गरिरहँदाखेरि लगभग 3 महिनादेखि कन्टिन्युस काम गरेको र हामी डिजे रूपक, टंक बुढाथोकी लगायत हाम्रो टिमले मेहनत गरिरहेको भएर चाहिँ कन्टिन्युस यो हुन्छ नि एउटा अशोकको चर्चा चाहिँ दिनानुदिन बढाउनको लागि हामीले सकेसम्म मेहनत गरेको कारणले गर्दाखेरि आजको दिनसम्म अशोक सुरुको दिनमा जसरी चर्चामा थिए आजको दिनसम्म पनि त्यत्तिकै भइरहेका छन् र हामी सधैँ नै यो साथ दिइरहनेछौँ। पक्कै पनि टंक बुढाथोकीले अशोक दर्जीमा भेदभाव नगर्नका लागि मेरो छोरासँगै राखिरहेको छ। हरेक ठाउँमा उसले लाउनेदेखि खानेसम्म मेरो बाबुले जे गरिरहेको छ त्यही नै गराइरहेको छु र त्यो दिन आफूलाई हुन्छ नि एकदमै नराम्रो फिल गर्नेछु जुन दिन अशोकले चाहिँ मेरो बाबु एआर बुढाथोकीभन्दा अलिकति मात्रै कम सुख सुविधा र हुन्छ नि माया मबाट पाओस् र त्यो भएन भने अशोकलाई जीवनभरि नै र यो चर्चा, यो साङ्गीतिक उसको उचाइदेखि लिएर हरेक कुरामा चाहिँ हामी अगाडि बढाउनलाई चाहिँ सफल हुनेछौँ। अब पक्कै पनि यो सम्बन्ध जुन मैले भने अघि पूर्वजन्मको सम्बन्ध अहिले आएर रियल लाइफमा हामीले जुन हाम्रो भेट भएको छ, यो अब हजुरहरू सबैजनाको माया आशीर्वाद र दुश्मनको आँखा लागेन, बैरी लागेनन् भने चाहिँ हामी सायद छुट्टिँदैनौँ होला। होइन, यस्तो हुन्छ। अब हाम्रो समाजमा हाम्रो पृथ्वीमै पनि नेगेटिभ र पोजिटिभ इनर्जी होइन, भगवान् हुँदा भूत पनि त छन् नि त। सो नेगेटिभ र पोजिटिभ इनर्जी भइरहेकै छ र हामीले गरिरहेको काममा पनि केही केही नेगेटिभ इनर्जीहरू आइरहँदाखेरि त्यो इनर्जीहरूलाई हामीले चाहिँ ट्याकल गर्दै होइन अगाडि बढ्यौँ र आजको दिनसम्म यसरी आउनमा हामी सफल भयौँ र ती कुराहरूले हामीलाई केही पनि असर फरक पारेको छैन, किनभने त्यही कुराले चाहिँ हामीलाई सजग बनाएर चाहिँ आज अशोकको लागि अझ धेरै राम्रो काम गर्नका लागि चाहिँ हौसला अनि हुन्छ नि बाटोहरू पनि धेरै देख्न थालेका छौँ हामीले। होइन, अब अहिले अशोकको परिवारमा एउटा चेतना हामीले दिइसकेका छौँ। संसारभरिबाट पाइरहनु भएको मायाले गर्दाखेरि उहाँहरूमा एउटा जोस जागर आँट कन्फिडेन्स हुन्छ नि एउटा आएको छ। उहाँहरूले बाटोहरू खोजिरहनु भएको छ, अब के गर्दा चाहिँ हामी यही चाहिँ मेन्टेन गर्न सक्छौँ भनेर त्यो बाटोहरू हामीले सिकाइ पनि रहेका छौँ, देखाइ पनि रहेका छौँ र त्यो कुराहरूलाई उहाँहरूले हुन्छ नि आफ्नो जीवनमा युज गर्दै जानुभयो भने चाहिँ अब यो आर्थिक समस्याको कुरा त होइन, मान्छेले काम गरेपछि त काम जस्तो पनि गर्न सकिन्छ नि त, मेहनत गर्नुभयो भने ढुङ्गा फुटाएर पनि त राम्रो हुनसक्छ। सो मेहनत चाहिँ गर्न उहाँहरूलाई हामीले सिकाइरहेका छौँ, बुझाइरहेका छौँ। जस्तो हामीले कुखुराको खोर बनाइदिइरहेका छौँ, बाख्रा पालनको लागि बनाइदिइरहेका छौँ। उहाँहरू सुँगुर पालन पनि गर्छु भनिराख्नु भएको छ, हामीले सुँगुर पनि उहाँहरूलाई किनिदिएका छौँ, पाल्ने ठाउँ व्यवस्था गरिदिँदैछौँ।
र यिनै कुराहरू उहाँहरूले हेर्दै र अशोकलाई सम्हाल्दै अशोकको बहिनीहरूलाई पढाउँदै लिएर जानुभयो, यो मेन्टेन गर्न सक्नुभयो भने अशोक स्टार बनिरहँदाखेरि पक्कै पनि अशोकको भ्यालु र आम्दानी पनि बढ्दै जानेछ र फलस्वरूप उहाँहरूको परिवारको स्तर पनि माथि बढ्दै जानेछ। अप्ठ्यारो त त्यस्तो केही पनि लागेको छैन मलाई होइन। कामहरू हामीले बोलेको बोलेको कुराहरू बोलेकै दिनबाट नै गर्दै आइरहेका छौँ र त्यो अनुसारले भइ पनि रहेको छ। त्यस्तो अप्ठ्यारो भनेर त्यस्तो भइरहेको छैन, किनभने संसारभरिबाट सहयोग आइरहेको छ। 20-25 लाख एमाउन्टमा चाहिँ सहयोग र हाम्रो प्रोजेक्ट पनि त्यस्तै रहिरहँदाखेरि त्यस्तो हामीलाई केही पनि अप्ठ्यारो परेको छैन र अब हामी सबै कामहरू पनि सक्दैछौँ। यसलाई चाहिँ अविस्मरणीय बनाउनका लागि चाहिँ हजुरहरू सबैजनाले साथ दिनुहुनेछ। टाढा टाढाबाट रहनुहुनेहरूले पनि आफ्नो कोही प्रतिनिधि पात्र पठाएर भए पनि हाम्रो कार्यक्रमलाई चाहिँ लाइभ हेरिदिनु हुनेछ। हौसला अशोक दर्जी परिवारका लागि शुभकामना होइन, बधाई हुन्छ नि, उहाँ सकेको फुलमाला लगाइदिएर चाहिँ उहाँहरूलाई एउटा हामीले बनाइरहेको घरमा चाहिँ भित्राउँदाखेरिको पलमा चाहिँ साथ दिनुहुनेछ भन्ने दिनुहुनको लागि पनि म अनुरोध गर्दछु। र सबैजनालाई यतिखेर हेरिरहनु हुने सम्पूर्णलाई thank you so much. टङ्क बुढाथोकीले खासै त्यस्तो केही पनि गरेको होइन, हजुरहरू सबैजनाको साथ, माया र विश्वास अनि आँट दिनुभएको कारणले गर्दाखेरि आज अशोक दर्जी परिवार एउटा प्रतिनिधि परिवारलाई नेपालमा हामीले नम्बरी जग्गा दिएर हामीले र जनताले सोचेको भन्दा पनि माथिको एउटा हुन्छ नि लाइफ स्टाइल र बुझाइ उहाँहरूलाई चेतनादेखि लिएर सबै कुराहरू अगाडि बढाउन चाहिँ हामीमा हौसला र सबैको साथ मिलेको कारणले गर्दाखेरि सबैजनालाई चाहिँ thank you so much भन्न चाहन्छु।